नेपाली कंग्रेसका नेता स्वर्गीय गिरिजा प्रसाद कोइरालाको सातौं स्मृति दिवसको अवसरमा भक्तपुरमा आयोजित कार्यक्रममा सभापति देउवाले चुनावतर्फ देश अग्रसर भइसकेकाले अब चुनाव कसैले चाहेर पनि रोक्न नसक्ने बताउनुभयो। उहाँले राजनीतिक दलहरूको सहमतिमै तोकिएको समयमा निर्वाचन हुने बताउनुभयो।
प्रान्त केन्द्र तिनै ठाउँमा नेपाली कांग्रेस जित्नुपर्छ। जितेको खण्डमा मात्रै नेपाली कांग्रेसले प्रजाहरूलाई सुदृढीकरण गर्छ, प्रजातन्त्रको रक्षा गर्छ र कसैले खोज्नु छ भने प्रजालाई फेरि नेपाली जनताले दुःख नपाउन्, फेरि प्रजालाई दोस्रो जेल नपाओस्, जेल जानु नपरोस्, लड्नु नपरोस् भन्नका लागि नेपाली कांग्रेस जित्नु जरुरी छ। यस काममा यो भक्तपुर र काभ्रेको हो, दुईको संयुक्त हो, त्यो उहाँबाटै यहाँबाटै त्यसले विजयको सुरुवात होस्।
सभापति देउवाले निर्वाचनको तयारीमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिँदै निर्वाचन निष्पक्ष हुनेमा ढुक्क हुन सबैलाई आग्रह पनि गर्नुभयो।
संविधानमा केही संशोधनको प्रस्ताव ल्याएका छौँ, अझै अरू एमाले पार्टीसँग कुरा गर्नु बाँकी छ। सबै मिलेर संविधान संशोधन गरेर नेपाल, हिमाल, पहाड, तराई, मधेस तिनै ठाउँका भूगोलमा भएका नेपाली जनता हुन्। मधेसका दाजुभाइ नेपाली हुन्, हिमालका दाजुभाइ नेपाली हुन्, पहाडका दाजुभाइ नेपाली, सबै। त्यस कारण यो बोर्डर सीमा सुरक्षामा बसेका, सीमाको सुरक्षा गरेका दाजुभाइहरू नेपाली हुन्, मधेसमा बसेका। त्यस कारणले यो मधेस पहाडभित्र दुश्मनी गराउने, षड्यन्त्र गराउने जो एउटा चाहिँ एकअर्काको विरोध गराउने र खाल्टो दरार पैदा गर्ने पहाडी मधेसभित्र जो षड्यन्त्र भइरहेको छ, यसलाई चेत्नु पनि नेपाली कांग्रेसले जित्नुपर्छ।
सभापति देउवाले मधेसी मोर्चासँग संविधान संशोधनको विषयमा छलफल भइरहेको र एमालेसँग समेत संवाद भइरहेको भन्दै छिट्टै निकास निक्लने र देश निर्वाचनमय बन्नेमा कसैले शंका नगर्न आग्रह गर्नुभयो।